नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं निवर्तमान परराष्ट्र मन्त्री एनपी साउदसँग कुराकानी गर्दैछौँ। सहकारीको बचत हिनामिना सम्बन्धमा संसदीय छानविन समिति बनाउनु पर्ने कंग्रेसले अडान कायमै राखेको छ। सरकारले आगामी जेठ 1 गते अर्थात् मंगलबार सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको छ। सहकारी रकम हिनामिना प्रकरणमा संसदीय छानविन समितिको विषयलाई लिएर सत्ता र प्रतिपक्षीको अडानका बीचमा संसदको बर्खे अधिवेशन प्रभावित हुने संकेत देखिएको छ। निकासका लागि कंग्रेसको भूमिका अब के हुन्छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 51 92 076, टेलिफोन नम्बर पुनः एकपटक 51 92 076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं निवर्तमान परराष्ट्र मन्त्री एनपी साउद अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। साउदज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ, जय नेपाल सर।
सहकारीको रकम हिनामिना सम्बन्धमा तपाईँहरू संसदीय छानविन समितिको अडानमा हुनुहुन्छ, यति धेरै अडान किन हो?
सहकारीको रकम हिनामिना भएको भन्ने कुरा चाहिँ लामो समयदेखि यो क्षेत्रमा, आर्थिक क्षेत्रमा एउटा बौद्धिक छलफलको विषय पनि रहेको छ र एउटा अनियमितताको गम्भीर मामिला पनि रहिआएको छ। यो मामिलासँग सत्तामा भएका महत्त्वपूर्ण मान्छेहरू पनि जोडिएका छन् भन्ने कुराले यो मामिलाको तहसम्म पुग्ने, यो मामिलालाई सल्ट्याउने, यो मामिलामा सुधार गर्ने जुन सम्भावना छ त्यो सम्भावनामा एक किसिमको सम्झौता हुन गएको छ, सङ्कुचन आएको छ। यस्तो अवस्थामा हामीले चाहिँ गृहमन्त्री, गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेजीको जुन इन्भल्भमेन्ट छ यसको बारेमा छानबिन गरौँ। छानबिन गरेपछि उहाँ निर्दोष देखिनुभयो भनेपछि राम्रै हुन्छ, यदि दोषी देखिनुभयो भनेपछि उहाँले चाहिँ मार्ग प्रशस्त गरेर कानुनी प्रक्रिया अगाडि बढ्छ भन्ने कोणले चाहिँ हामीले यो मुद्दालाई उठाएका हौँ। यो मुद्दालाई उठाइसकेपछि, अगाडि बढाइसकेपछि यसमा उहाँहरूको पार्टीले पनि, उहाँहरूको पार्टी संस्थागत भइदिएको भए, जस्तो कि जनताले उहाँहरूलाई ठुलो मत दिएका छन्, उहाँहरूको पार्टी यत्रो लामो समयसम्म चाहिँ जनयुद्ध चलाएर यत्रो द्वन्द्वको नेतृत्व गरेर आएको प्रचण्डको पार्टीभन्दा या माओवादी पार्टीभन्दा 2% मात्रै उहाँहरूको समानुपातिक भोट कम छ भने सिट पनि 11 सिट मात्रै कम छ। यो कोणबाट हेर्दाखेरि पनि त्यत्रो संसदको एउटा चौथो शक्तिको रूपमा रहिसकेको पार्टीले आफूले पनि संस्थागत निर्णय गरेर यसको बारेमा एउटा निकास दिनुपर्ने हो। उहाँहरूको पार्टी पनि छवि धमिल नहोस्, उहाँले जुन एक्सपेक्टेसन, इन्सपाइरेसन जनताबाट का बिचमा चाहिँ जगाउनु भएको छ त्यसलाई पनि निकास दिने गरेर।
एनपी साउदज्यू, जस्तो यही बहानामा संसद चाहिँ बन्धक प्राय छ, गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ कम्तीमा संसदमा एकपटक मलाई बोल्न देऊ, संसदीय छानविन समिति बनाउँदा मलाई आपत्ति छैन भन्नुभएको छ। तपाईँले उहाँलाई एकचोटि संसदमा बोल्न दिए के फरक पर्छ लोकतान्त्रिक पार्टीले?
होइन, चाहिँ उहाँहरूले ले संसदीय राज्य व्यवस्था समितिमा उहाँहरूले चाहिँ बोलिसक्नुभयो। संसदीय समिति गठन गरेर बोल्दा पनि हुन्छ र संसदीय समिति गठन र बोल्ने कुरा सँगसँगै गर्दाखेरि पनि हुन्छ।
होइन, तपाईँलाई राज्य व्यवस्था समितिमा बोल्न दिएका तपाईँहरूले संसदमा सार्वभौम थलो, जनताको चाहिँ सार्वभौम सम्पन्न थलोमा बोल्न दिँदा चाहिँ आपत्ति किन तपाईँहरूलाई?
होइन, तपाईँलाई म एउटा आग्रह के गर्छु भने हामीले उहाँको बारेमा छानबिन गर्नका लागि चाहिँ हामीले संसदीय समिति माग गरिरहेका छौँ।
हजुर,
संसदीय समिति गठन भइसकेपछि उहाँहरूले चाहिँ उहाँहरूलाई बोल्न दिने कुरामा निषेध हामी गर्दै गर्दैनौँ।
पहिला बोल्न दिँदा के हुन्छ?
संसदीय समिति गठन र उहाँले बोल्ने कुरा चाहिँ सँगसँगै अगाडि बढाउँदाखेरि पनि हुन्छ। अब उहाँले चाहिँ बोल्ने कुरा त उहाँ बोलिराख्नु भएको छ नि, उहाँले चाहिँ संसदमै बोल्छु या अर्कै ठाउँमा बोल्छु भन्दा पनि उहाँले चाहिँ सार्वजनिक रूपमा बोलिराख्नु भएको छ, पार्टीको यो संसदको समितिभित्रमा पनि बोलिराख्नु भएको छ। त त्यसकारण चाहिँ उहाँले संसदीय समितिमा बोल्न सक्नुहुन्छ, तर समिति बनाइसकेपछि उहाँले बोल्दाखेरि चाहिँ प्रभावकारी हुन्छ। उहाँले संसदीय समितिमा चाहिँ बोल्दाखेरि आफ्नो पक्ष कानुनी रूपमा पनि राख्न सक्नुहुन्छ भन्ने कुरा हो।
उहाँले अस्ति मात्रै एउटा सार्वजनिक कार्यक्रममा संसदीय छानबिन समिति बनाऊ, मलाई आपत्ति छैन, मेरो बारेमा छानबिन गर, मलाई आपत्ति छैन, तर कम्तीमा एउटा लोकतान्त्रिक पार्टीले संसदमा रोस्टरमा उभिएर बोल्न चाहिँ दिन पाउनुपर्छ, दिनुपर्छ भनेर चाहिँ आफ्नो माग राख्नु भएको छ। त्यति पनि सुनवाई गर्दैन यो लोकतान्त्रिक पार्टीले?
होइन, संसदीय छानबिन समिति बनाउने भन्ने कुरा त सत्ता पक्षको हातमा छ नि, उहाँहरूसँग बहुमत छ संसदको। संसदीय छानबिन समिति बनाउने कुरा सरकारले बनाउने हो, सत्ता पक्षले बनाउने हो। अब त्यसमा चाहिँ यो बनाऊ मलाई आपत्ति छैन भनेर सत्ता पक्षले कसलाई भनेको? उहाँहरूको हातमा संसदीय छानबिन बनाउने कुराको चाबी उहाँहरूको हातमा छ, उहाँहरूले बनाए भइहाल्यो नि। उहाँहरूले संसदीय छानबिन समिति पनि बनाउने, संसदीय छानबिन समितिमा पनि उहाँहरूले बोल्न मिलिहाल्छ, त्यसपछि संसदमा बोल्दाखेरि पनि भयो। त्यसकारण चाहिँ उहाँहरूले यो बनाऊ मलाई आपत्ति छैन भन्ने कुरा भावनात्मक कुरा गर्नुको कुनै तुक मैले देखेँ
होइन एनपी साउज्यू, जस्तो संसदीय छानबिन समिति बनाएर बोल्ने कि पहिला बोलिएर संसदीय छानबिन समिति बनाउने भन्ने विषय गौण हो र तपाईँको लागि कि भित्री कुराहरू अर्कै छ रहस्य?
त्यो होइन, त्यो दुइटै सँगै गरौँ न त। सरकारले चाहिँ संसदीय छानबिन समिति पनि गठन गर्छ, संसदीय छानबिन समितिले काम पनि सुरु गर्छ, उहाँले बोल्नु पनि हुन्छ, यसमा के आपत्ति छ र?
होइन, लोकतन्त्रको हिमायती पार्टीले संसद नै निषेध गरेर यसरी बोल्न पनि चाहिँ नदिने भने त अलि अलोकतान्त्रिक जस्तो देखिएन बाहिरबाट?
होइन, बोल्न नदिने भनेकै छैनौँ हामीले। संसदीय छानबिन समिति गठन गरौँ, त्यसले व्यवस्थित रूपमा उहाँहरूका कुराहरू सुन्छ, कानुनी पैमानामा चाहिँ ती कुराहरूलाई चाहिँ हेर्छ। उहाँहरू जस्तो पुराना दलहरूले मुलुकको राजनीतिलाई अगाडि बढाउन सकेन, हामी स्वतन्त्र अलिकति दलहरूसँग वितृष्णा भएका मान्छेहरूलाई पनि हामी समेट्छौँ, नयाँ नेरेटिभमा मुलुकको राजनीतिमा लाई अगाडि बढाउँछौँ भन्ने पार्टीले भ्रष्टाचार जस्तो एउटा गम्भीर आरोप लागेको कुरामा संसदभित्र ल छानबिन गर है, ल हामी त निष्पक्ष छौँ, हामी निष्कलङ्क छौँ, हामी स्वच्छ छौँ, हाम्रो स्वच्छतालाई प्रमाणित हुने कुरामा सहयोग गर्ने खालको एउटा मापदण्ड संसदीय समिति पनि हुन सक्दछ र त्यो समिति बनाएर तपाईँहरू छानबिन गर्नुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन भनेर जनताका बिचमा चाहिँ बोल्नुपर्नेमा उहाँहरू संसदीय समिति गठनको कुरामा किन भागिराख्नु भएको छ, किन तर्किराख्नु भएको छ, किन चाहिँ यो संसदमा चाहिँ हामी बोल्छौँ भन्नुभएको छ? उहाँहरूले कहाँ भन्नुभएको छ कि संसदमा बोल्ने बित्तिकै त्यसपछि
जनताले बुझ्ने गरी भनिदिनु त एनपी साउज्यू, तपाईँ पार्टी सभापतिको असाध्यै निकट पनि हुनुहुन्छ, खास गरी कङ्ग्रेसले उहाँलाई पहिला बोल्न नदिनुको कारण चाहिँ के हो?
होइन, उहाँले चाहिँ संसदमा बोलिसकेपछि पनि उहाँ संसदीय समितिको विरोध गर्नुहुन्छ। सरकार संसदीय समिति गठन गर्ने मानसिकतामा छैन। उहाँ संसदीय समिति गठनको मागलाई डाइल्युट गर्ने गरेर संसदमा प्रस्तुत हुन चाहनुहुन्छ। हामी चाहन्छौँ कि संसदीय समिति पनि बनोस्, उहाँले बोल्ने कुरालाई हामीले निषेध गर्दैनौँ।
अर्को विषय छ, जस्तो तपाईँहरूले सत्ता राजनीतिमा मोलमलाई गरुन्जेल चाहिँ सहकारीको विषय उठाउनु भएन, रवि लामिछानेलाई प्रधानमन्त्रीको पद चाहिँ प्रस्ताव गरुन्जेलसम्म चाहिँ सहकारीको विषय उठाउनु भएन। जब यो विषय ओझेलमा पर्यो अथवा तपाईँहरूको सत्ता चाहिँ यो सत्ता समीकरणको विषय तपाईँहरूको पल्टाबाट बाहिर गयो, अहिले सहकारीको विषय उठाउनु भयो भन्ने छ।
होइन, म तपाईँलाई एउटा कुरा स्पष्ट गर्न चाहन्छु कि नेपाली कंग्रेस नेपालको सबभन्दा ठुलो र सबभन्दा पुरानो राजनैतिक पार्टी हो, पार्टी हो।
हजुर हजुर, अझ लोकतन्त्रको हिमायती हो भनौँ न अझ तपाईँहरूको भाषामा।
अब यत्रो ठुलो पार्टीले कसलाई के प्रस्ताव कुन बेला गर्नुपर्छ भन्ने कुराको संस्थागत निर्णय गर्छ गर्दैन?
हजुर,
हामी त प्रतिपक्षमा बसिरहेका छौँ, हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। अहिले तपाईँहरूले चाहिँ कतिपय मान्छेहरूले हामीलाई प्रधानमन्त्रीको प्रस्ताव प्रस्तुत गरियो भनेर एकजनाले भनेको छैन, कैयौँ मान्छेहरूले चाहिँ भनिरहेका छन्। नेपाली कंग्रेस त्यसरी हतारमा कसैलाई प्रधानमन्त्रीको प्रस्ताव पेश गर्दैन।
म्याच्योर परिपक्व पार्टी हो।
लिखित सहमति हुन बाँकी रहेको चाहिँ
त्यसकारण रासोपासँग पनि यस्तो किसिमको किन कुनै लिखित नेपाली कङ्ग्रेसबाट प्रस्ताव आएको, निर्णय आएको कुरा छ भने उहाँहरूले चाहिँ प्रस्तुत गर्नु पर्यो। यो नेपाली कङ्ग्रेसले चाहिँ सत्ता परिवर्तन गरौँ, वैकल्पिक बाटोमा जाउँ भन्ने बारेमा समेत अहिले चाहिँ निर्णय गरिसकेका परिस्थिति छैन। अहिले त हामी चाहिँ उहाँहरूको सरकार जुन अहिले पनि एउटा अनिश्चयको भुमरीमा छ, अहिले पनि अस्थिर छ, अहिले पनि तरल छ। पहिलो राजनैतिक पार्टीले, प्रधानमन्त्रीले स्वीकार गरिराख्नु भएको छ कि हामी उथलपुथलको पक्षमा छौँ भनिराख्नु भएको छ। दोस्रो जिम्मेवारी अहिलेको स्वतन्त्र पार्टीले लिइरहेका छ गृह मन्त्रालयको, र उहाँ आफै संसदमा बोल्न सके, संसदमा बोल्ने कुरा गरिराख्नु भएको छ, तर समिति बनाउन सक्ने कुराबाट चाहिँ भागिराख्नु भएको छ। सबभन्दा दोस्रो ठुलो मुलुकको राजनैतिक पार्टी चाहिँ तेस्रो पार्टी भएर बाख्रोको तेस्रो पाठो जसरी चाहिँ एमाले चाहिँ भौतारिराखेको अवस्था छ। यस्तो अवस्थामा यो सरकार आफै अस्थिर भएको हुनाले हामीले यसलाई चाहिँ अस्थिर गर्नु पर्दैन।
एनपी साउदजी, जस्तो तपाईँले पनि भन्नुभयो अहिले सत्ता राजनीतिको देशको सबैभन्दा ठुलो, संसदको सबैभन्दा ठुलो पार्टी तपाईँहरू नेपाली कङ्ग्रेस, अहिले सरकार कुनै पनि बेला तपाईँले चाहनुभयो भने सत्ता चाहिँ हेरफेर र उलट पुलट गर्ने सामर्थ्य नेपाली कङ्ग्रेसले पनि राख्छ। संसदको चौथो ठुलो दल यति महत्त्वपूर्ण पार्टीलाई चिडाएर नेपाली कङ्ग्रेसले गर्न खोजेको चाहिँ के हो?
होइन, हामी चाहिँ यो
सत्ता राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता महसुस नभएको हो तपाईँहरूलाई?
हामी चौथो राजनैतिक शक्ति जसको कि 21 सङ्ख्या सदनभित्र छ, त्यसलाई हामी संस्थागत रूपमा चिडाउन चाहन्नौँ। त्यसकारण हामीले भनिरहेका छौँ, स्पष्ट रूपमा भनिरहेका छौँ कि तपाईँहरूले राजीनामा दिनुपर्छ, अहिले नै राजीनामा दिनुपर्छ भनेका छैनौँ। एउटा संसदीय समिति बनाऊ, त्यसले छानबिन गर्छ, दोषी भयो भनेपछि चौथो राजनैतिक शक्तिले पनि राजीनामा दिन्छ, तेस्रोले पनि दिन्छ, दोस्रोले पनि दिन्छ, पहिलोले पनि दिन्छ। निर्दोष भयो भनेपछि जनताका अगाडि एउटा पारदर्शी किसिमले छानबिन हुन्छ, मान्छे निर्दोष कायम हुन्छ। आखिर पहिले पनि त यस्ता कैयौँ घटनाहरू भइसकेका छन् जसमा मान्छे दोषी निस्किएका छैनन्, निर्दोष पनि निस्किएका छन्, कतिपय ठाउँमा चाहिँ दोषी पनि निस्किएका छन्। एउटा प्रश्न उठिसकेपछि, औलो उठिसकेपछि एउटा राजनीतिलाई स्वच्छताको बाटोतिर लैजानका लागि चौथो राजनैतिक शक्ति हुँ भनेर चाहिँ इमर्ज भएको एउटा शक्ति एकैचोटि चाहिँ 1-1.5 वर्षभित्रै यत्रो ठुलो भोट ल्याएको शक्तिले आफूलाई जनताको कसीमा, संसदीय जाँचको कसीमा प्रस्तुत गरेर आफूलाई स्वच्छ प्रमाणित गर्ने अवसरबाट वञ्चित हुनुपर्ने कुनै कारण म देख्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूलाई चाहिँ परिपक्व पार्टीको रूपमा विकसित गर्नुपर्छ। संस्थागत रूपमै निर्णय गरेर एउटा व्यक्तिको प्रभाव, इच्छा, सुरक्षाको बन्दी बन्नुभन्दा पनि यसले चाहिँ विद्यमान राजनीतिक परिस्थितिमा चाहिँ उचित निकास दिएर राजनीतिलाई स्वच्छताको बाटोतिर अगाडि बढाउनुपर्छ।
खास गरी यो सत्ता समीकरण र सत्ताको अङ्कगणितीय खेलमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेस बीच पछिल्लो समय पानी बाराबारको अवस्था देखिएको, यसले पार्ने प्रभावको चाहिँ कङ्ग्रेसले विश्लेषण गरेको छ?
होइन, अहिले गठबन्धन कल्चरमा, संस्कृतिमा मुलुक अगाडि बढिसकेका छ। त्यसकारण संसदभित्र भएका सबै राजनैतिक दलहरूको महत्त्व छ। त्यसमा पनि चौथो ठुलो राजनैतिक दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो महत्त्व रहिआएको छ। यो पार्टी संस्थागत होस् र त्यसमा पनि यो प्रजातान्त्रिक पनि पार्टी, नन कम्युनिस्ट पार्टी पनि भएको हुनाले यसले चाहिँ आफूलाई चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेर आफ्नो अस्तित्वलाई विकसित गरोस् भन्ने कुराप्रति नेपाली कङ्ग्रेस कहिले पनि नकारात्मक छैन। त्यसकारण खालि पक्ष या विपक्ष भनेको के हो भने एउटा प्रश्न उठिसकेपछि, एउटा धब्बा देखिएपछि, एउटा सार्वजनिक जीवनमै औँला उठाइएपछि त्यस्तो अवस्थामा चाहिँ राजनीतिमा स्वच्छता ल्याउने हो, राजनीतिमा नयाँपन ल्याउने हो, राजनीतिमा नयाँ पुस्ता र नागरिक समाज, आम जनताको चाहना अनुसारको राजनीति गर्ने हो भने हरेक दलले चाहिँ छानबिनको प्रक्रियाबाट, त्यो पनि संसदीय छानबिनको प्रक्रियाबाट उम्किन, भाग्न या तर्सिन मिल्दैन। उहाँहरूले पनि चाहिँ संस्थागत रूपमै निर्णय गर्न सक्नुपर्छ। उहाँहरूको पनि पार्टी गठन भइसक्यो, पार्टीभित्र 101 सबै बौद्धिक नेताहरू छन्, विभिन्न व्यावसायिक क्षेत्रबाट, नागरिक समाजको क्षेत्रबाट आएका नेताहरू छन्, जसलाई मलाई लाग्छ कि संसदमा प्रश्न उठाउने कुरामा चाहिँ उहाँहरूलाई राम्रो दक्षता हासिल छ। खालि जवाफ दिने कुरामा मात्रै समस्या रहेछ, यो देखिरहेका छ।
साउदजी, जस्तो यो राजनीतिक आवरण र राजनीतिक दलको संरक्षणमा भइरहेका आपराधिक गतिविधि जुन भइरहेको छ र कतिपय अवस्थामा कानुनी शासनको पनि उल्लङ्घन भइरहेको छ, यो सबै पार्टीमा देखिएको छ। यसलाई नियन्त्रण गर्न चाहिँ चुनौती छ जस्तो लाग्दैन? यतातर्फको शुद्धिकरणतर्फ चाहिँ किन ध्यान जान सकिरहेको छैन दलहरूको?
हो, तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ एउटा सिन्डिकेट जस्तो बनिरहेका छ। छानबिनका प्रक्रियाहरू विभिन्न संवैधानिक या प्रशासनिक या प्रहरी प्रशासन जस्ता निकायहरूलाई कुनै निश्चित दलहरूसँग चाहिँ लक्षित गरेर मात्रै, विशेष गरेर चाहिँ नेपाली कङ्ग्रेसलाई लक्षित गरेर चाहिँ अगाडि बढाउने कोसिस भइरहेका छ। सबै दलहरूमा कमी कमजोरी छ। म आफ्नो दलको मात्र बारेमा मात्रै कुरा गर्न चाहँदैन। सबै दलमा कमी कमजोरी छ। हामीले राष्ट्रिय सहमति गरेर प्रशासनको या संवैधानिक निकायहरूको निष्पक्ष प्रयोगको माध्यमबाट स्वच्छ किसिमले चाहिँ राजनैतिक कभरेजमा भएका अपराधहरूको बारेमा पनि छानबिन गर्नुपर्छ। कुनै पनि अपराध, कुनै पनि अनियमितता राजनीतिको कभरले मात्रै, राजनीतिको आवरणले मात्रै संरक्षित हुन सक्दैन। त्यसबारेमा चाहिँ हामी सबै दलहरूको बिचमा सहमति हुनुपर्छ र यसमा नागरिक समाजको, आम जनसमुदायको पनि यसमा दबाब हुनुपर्छ।
यो पछिको कारण पनि यही अस्थिर राजनीतिको खेल हो जस्तो पनि लाग्छ होला नि तपाईँहरूलाई?
होइन, अस्थिर राजनीति पनि यसमा एउटा कारण बन्न सक्छ, तर अस्थिर राजनीतिका कारणले चाहिँ एउटा सुविधा पनि हामीलाई प्राप्त हुन सक्दछ। कुनै पनि भ्रष्टाचारी चाहिँ स्थिर भएर बस्न सक्दैन। सत्तामा चाहिँ बहुमतका आधारमा मात्रै कुनै पनि भ्रष्टाचारलाई चाहिँ लुकाएर बस्न सक्दैन। अस्थिरताले चाहिँ भ्रष्टाचारलाई उखिन्ने बारेमा पनि चाहिँ एउटा उपाय, बाटो यो उधिन्नका लागि पनि चाहिँ दिन सक्दछ र यो अस्थिरताको यो अर्थमा चाहिँ सकारात्मक पक्ष देखिन्छ।
यो बीचमा यो अस्थिरता निम्त्याउने कारक अथवा वर्तमान सत्ता गठबन्धन भत्काउने खेलमा चाहिँ कङ्ग्रेस अहिले पनि फेरि पनि सक्रिय रूपमा लागिरहेको छ। यसैको चाहिँ परिणामस्वरूप अहिले जसपा भर्खरै चाहिँ फुटेको छ, एकीकृत समाजवादीमा पनि त्यस्तै विचलन आएको भन्ने पनि कुराकानी आइरहेछ। तपाईँहरू अहिले पनि यही खेलमा लागिरहनु भएको छ?
नेपाली कङ्ग्रेस कुनै पनि दललाई चाहिँ फुटाउने कुनै पनि काममा लाग्न सक्दैन, हामी लाग्दैनौँ। कुन दललाई फुटाउन को को पार्टी लागे अहिले सबै कुरो चाहिँ बाहिर आइसकेको छ। अब प्रधानमन्त्री स्वयं भनिराख्नु भएको छ कि म उथल पुथलको पक्षमा छु भनिराख्नु भएको छ। सम्बन्धित दलका नेताहरू चाहिँ भनिराख्नु भएको छ कि सरकारका नेताहरूलाई पनि हाम्रो बारेमा मिसब्रिफिङ रहेछ भनेर भनिराख्नु भएको छ। कसैले पनि नेपाली कङ्ग्रेसलाई कुनै दल जसपा होस् या अन्य दललाई चाहिँ फुटाउने काममा संलग्न छ भनेर आरोप लगाएको छैन। अहिले सत्ताधारी दल नै अस्थिरताको चक्रव्यूहमा मुलुकको राजनीतिलाई अगाडि बढाउन खोजिरहेका छन् र विशेष गरेर एमाले राजनैतिक दलहरूलाई तोडेर, सबभन्दा तोडेर र केही दलहरूलाई मर्ज गरेर सबभन्दा ठुलो दलको रूपमा आफूलाई विकसित गर्ने कृत्रिम रूपमा यस्ता किसिमका आफूलाई ठुलो दलको रूपमा विकसित गर्ने काममा चाहिँ संलग्न भएर यी काम गरिरहेका छ। यो बाहिर देखिएको कुरा हो।
हजुर साउज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं निवर्तमान परराष्ट्र मन्त्री एनपी साउदसँग सहकारी बचत हिनामिना सम्बन्धमा संसदीय छानविन समिति बनाउने कङ्ग्रेसको अडान र यसले संसदमा देखिएको गतिरोधका सम्बन्धमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। साउदज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ। सुनसरीबाट श्याम खतिवडाले सोध्नु भएको छ, सुनसरीबाट मुक्ति दाहालले एउटै आशयको प्रश्न छ, सहकारीमा डुबेका लाखौं जनताको बारेमा नबोलेर कङ्ग्रेसले किन गृहमन्त्री लामिछानेलाई मात्रै पूर्वाग्रह राखेको, संसदमा बोल्न नदिनुको कारण हो नि त? तपाईँले यो विषय बोलिहाल्नुभयो। खास गरी यो समग्र सहकारीको विषयमा चाहिँ किन तपाईँहरूले आवाज नउठाउनु भएको भनेर सोध्नु भएको छ।
मित्र, म तपाईँसँग एउटा विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भनेपछि हामी सहकारीमा भएको अनियमिततालाई बाहिर ल्याउन चाहन्छौँ र त्यसमा सत्तामा रहेका महत्त्वपूर्ण मान्छेहरूको कुरा पनि बाहिर आओस् भन्ने चाहन्छौँ। यदि कोही दोषी छ भने छानबिनको प्रक्रियामा जान्छ र यदि कुनै निर्दोष छ भनेपछि हामी कसैलाई पनि निर्दोष मान्छेलाई हामी बलिको बोको बनाउने पक्षमा छैनौँ। अस्ति मात्रै भएको सम्माननीय सभामुखज्यू कहाँ भएको बैठकमा पनि नेपाली कङ्ग्रेसको तर्फबाट यतिसम्म पनि भनिएको छ कि पहिले हाम्रो प्रमुख सचेतक संसदलाई सम्बोधन गर्नुहुन्छ, यो विषयमा बोल्नुहुन्छ, त्यसपछि रविजीले चाहिँ गृहमन्त्रीजीले यो विषयमा बोल्नुहुन्छ।
हजुर हजुर हजुर
गृहमन्त्रीजीले बोल्ने कुराको बारेमा पनि हामी कुनै पनि कुरामा विपक्षमा छैनौँ र हामी चाहन्छौँ कि उहाँकोले बोलिसकेपछि यदि संसदको चित्त बुझेन, प्रतिपक्षको चित्त बुझेन भने संसदीय मागको जुन संसदीय छानबिनको प्रक्रिया छ त्यो अगाडि बढोस् भनेर नेपाली कङ्ग्रेसले भन्दै आएको छ।
हजुर।
यो मुद्दालाई चाहिँ हामी इमान्दारितापूर्वक सहकारी पीडितहरूकै पक्षमा निकास आउने गरेर अगाडि बढाउन चाहन्छौँ।
सहकारी सम्बन्धमा छानबिन समिति बन्ने ग्यारेन्टी बन्यो भने चाहिँ तपाईँहरूले संसदमा बोल्न दिनुहुन्छ होइन?
हो, एकदम बोल्न दिन्छौँ। पहिले हाम्रो प्रमुख
हजुर हजुर। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, दीपक खड्काले सातो बाटोबाट, वसन्त श्रेष्ठले कोलेश्वरबाट एउटै आशयको प्रश्न छ उहाँहरूको पनि। अधिकांश सहकारीमा राजनीतिक दलका नेता अथवा नेतृत्वहरूको लगानी रहेको छ, विकृति पनि त्यहीँबाट देखिन्छ। सहकारीमा बचत हिनामिना गर्नेलाई कारवाही गर्ने हो भने पहिला कुरो त राजनीतिक दलका नेताहरूलाई सहकारीबाट बाहिर ल्याउनुपर्छ भनेर सोध्नु भएको छ।
अब सहकारीबाट राजनैतिक दलका नेताहरू बाहिर ल्याउने या नल्याउने भन्ने कुरा चाहिँ कानुनले निर्धारण गर्ने कुरा हो। तर म यति मात्रै भन्न चाहन्छु कि राजनैतिक दलका नेता भएको कारणले मात्रै कसैले पनि सहकारीमा अनियमितता गर्ने छुट पाउन सक्दैन र राजनैतिक दलले त्यस्तो प्रवृत्तिलाई संरक्षण दिन सक्दैन। यदि दोषी भएको भए राजनैतिक दलको नेतालाई पनि चाहिँ कडा कारबाही गर्ने।
हजुर हजुर। धनकुटाबाट सोध्नु भएको छ तुलसी पुरीले, स्वयम्भूबाट ओम कार्कीले, उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। तपाईँहरू सत्तामा हुँदाखेरि चाहिँ अहिले देखिएका व्यथितिका विषयमा, सहकारीका विषयमा किन प्रभावकारी ढङ्गले आवाज उठाउन सक्नु भएन भनेर सोध्नु भएको छ।
होइन, हाम्रै बेला हामी सरकारमै हुँदाखेरि
परिणाम किन आएन भन्ने छ आशय उहाँहरूको। हजुर।
सहकारीका सम्बन्धमा छानबिन अगाडि बढेको हो। यो छानबिनलाई चाहिँ पहिले त छानबिन हुनु पर्यो, पहिले बहस हुनु पर्यो। कसैलाई पनि दोषारोपण भन्ने बित्तिकै कसैलाई चाहिँ जङ्गबहादुरको शैलीमा चाहिँ हामीले ठाडो कारबाही गर्न सक्दैनौँ, कानुन बमोजिम कारबाही गर्नुपर्छ। त्यो प्रक्रिया हाम्रै बेला सुरु भएको।
एनपी साउज्यू, जस्तो तपाईँ निवर्तमान परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, पछिल्लो समय चाहिँ सरकारले यो 100 रुपियाँको नोटमा चाहिँ नेपालको नक्सा चाहिँ छाप्ने विषयमा अलिकति विवाद भएको छ, खास गरी राष्ट्रपतिका सल्लाहकारबाट अलिकति अब कङ्ग्रेसैबाट भन्ने हिसाबले चाहिँ त्यो धारणा आइरहेको छ। यो नोट चाहिँ असान्दर्भिक समयमा चाहिँ यो निर्णय आयो सरकारको भनेर, यसमा तपाईँहरूको धारणा के हो?
अब यो सरकारले गरेको निर्णय हो। अब केही आशंकाहरू पनि चाहिँ आइरहेका छन्। नेपालको नक्सा सबै राजनैतिक दलहरूले सर्वसम्मतिले संसदबाट पारित गरेको नक्सा हो। तर अब नोटमा चाहिँ कुनै पनि यस्तो नक्सा राख्दाखेरि त्यो नोट अर्को देशभित्र एक्सेप्टेन्स भएन भनेपछि त्यसको आर्थिक पक्ष के हुन्छ भनेर सरकारले चाहिँ छानबिन गरिसकेको, अनुसन्धान गरेको, विश्लेषण गरेको अहिलेसम्म मैले चाहिँ देखेको छैन। त्यो आँकडा आउला, किनभने पछि मुद्रा चाहिँ कुनै पनि देशको मुद्रा अर्को देशले एक्सेप्ट गर्नुपर्छ। त्यो एक्सेप्ट हुने परिस्थिति आएन भने समस्या हुनसक्छ। तर सैद्धान्तिक रूपमा नेपालको नक्सा नेपाल सरकारले जुनसुकै ठाउँमा पनि राख्न सक्छ। पहिले त हाम्रो पाठ्यक्रममा पनि नेपालको नक्सा राख्ने भनेर जनक शिक्षा सामग्रीले पाठ्यक्रम गएकै नेकपा एमालेको ओली सरकारको बेला छापिसकेका थियो। त्यो बिचमा रोकिएको भन्ने कुरा आएको छ। त्यसको बारेमा पनि छानबिन भयो भने राम्रो हुन्छ।
हजुर साहुज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि कान्तिपुर हेडलाइन्सलाई पनि धन्यवाद।
हजुर, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व निवर्तमान परराष्ट्र मन्त्री एनपी साउदसँग सहकारीको बचत हिनामिना सम्बन्धमा कंग्रेसले संसदीय छानविन समितिको अडान राखिरहेको छ। यसले संसदमा देखिएको गतिरोध सरकारले आगामी मङ्गलबार अर्थात् जेठ 1 गते सरकारको वार्षिक नीति तथा कार्यक्रम पनि आउँदैछ, यसमा कंग्रेसले अवरोध गर्ने सङ्केत गरेको छ। यिनै सेरोफेरोमा केन्द्रित भएर कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।